प्रश्न नम्बर 11, नेपालमा बहिरा बालबालिकाहरूका लागि विशेष विद्यालयको स्थापना कहिले र कहाँ भएको थियो भनिएको छ। अप्सन क विक्रम 2021 लेबोरेटरी स्कुल भनियो हैन। विक्रम 2023 बाल मन्दिर नक्साल, विक्रम 2026 दिला, विक्रम 1932 नक्साल। कहिले स्थापना र कहाँ स्थापना भएको थियो भनिएको छ। ल साथीहरू कमेन्ट गरौँ त, कहिले र कहाँ स्थापना भएको थियो? नेपालमा बहिरा बालबालिकाहरूका लागि विशेष विद्यालयको स्थापना कहिले र कहाँ भएको थियो? कहाँ भएको थियो होला? कहाँ भएको थियो? लेबोरेटरी स्कुलमा हो र? लेबोरेटरी स्कुलमा हो र? विक्रम 2023 बाल मन्दिर नक्सालमा हो है। हो। विक्रम 2021मा दृष्टिविहीन बालबालिकाका लागि लेबोरेटरी स्कुल एकीकृत विद्यालयको स्थापना भएको थियो। कतिमा त? 2021मा स्थापना भएको। विक्रम 2023मा बहिरा बालबालिकाका लागि बाल मन्दिर नक्सालमा विशेष विद्यालयको स्थापना भएको थियो। विशेष विद्यालयको स्थापना है नक्सालमा। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018ले नेपालमा विशेष शिक्षाको व्यवस्था गर्न सिफारिस चाहिँ गरेको थियो। विशेष शिक्षाको व्यवस्था चाहिँ 2018मा हैन सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदनले गरेको थियो। ल प्रश्न नम्बर 12, बाल अधिकार महासन्धि 1989 को धारा 28 अनुसार राज्यको दायित्व कम्तीमा कुन तहको शिक्षा अनिवार्य र निशुल्क गराउनु पर्ने रहेको छ? हैन? अप्सन क आधारभूत शिक्षा, अप्सन ख पूर्व प्राथमिक शिक्षा, अप्सन ग प्राथमिक शिक्षा, अप्सन ग माध्यमिक शिक्षा। कुन होला? कमेन्ट गरौँ। बाल अधिकार महासन्धि 1989मा हैन को धारा 28 ले शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार सुनिश्चित गरेको छ है, जसमा राज्यको दायित्व कम्तीमा प्राथमिक शिक्षा अनिवार्य, प्राथमिक शिक्षा अनिवार्य कम्तीमा है, प्राथमिक शिक्षा अनिवार्य र निशुल्क गराउनु पर्ने उल्लेख गरेको छ। साथै माध्यमिक शिक्षाको विकासलाई प्रोत्साहित गर्न र उच्च शिक्षालाई क्षमताको आधारमा सबैको पहुँचयोग्य बनाउने कुरा पनि उल्लेख गरिएको छ है। यति भयो त पुग्यो नि त। ल, नेपालमा प्राविधिक शिक्षाको खाँचो औँल्याउने प्रधानमन्त्री को हुन्? भीम शमशेर, वीर शमशेर, चन्द्र शमशेर, देव शमशेर। को हुन् त? नेपालमा प्राविधिक शिक्षाको खाँचो औँल्याउने प्रधानमन्त्री को हुन्? को होलान्? नेपालमा प्राविधिक शिक्षाको खाँचो औँल्याउने प्रधानमन्त्री को हुन्? को रहेछन् त? वीर शमशेर रहेछन् है। वीर शमशेर। नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भने औँल्याउने प्रधानमन्त्री वीर शमशेर हुन्। विक्रम सम्वत 1985मा राजकीय आयुर्वेदिक पाठशालाको स्थापना भएको थियो। 1987 फागुन 19 गते भीम शमशेरको पालामा बसन्तपुरमा टेक्निकल इन्जिनियरिङ स्कुलको स्थापना भएको थियो 1987 हैन। ल मैले थप जानकारी पनि दिएँ, अर्कोमा जाउँ। तल दिएका मध्ये कुन मुख्य सोचाइ सिप मेजर थिङ्किङ स्किल अन्तर्गत पर्दछ भनेको छ। अप्सन क स्मरण सिप, रचनात्मक सोचाइ सिप, लेखन सिप, प्रस्तुतिकरण सिप। कुन सिप होला? कुन पर्दछ? अब मेजर थिङ्किङ स्किल पाँचवटा रहेका छन् है। मेजर थिङ्किङ स्किल पाँचवटा रहेका छन्। पहिलो चाहिँ प्रयोग सिप हो, दोस्रो सिकाइ सिप लर्निङ स्किल, तेस्रो रचनात्मक सोचाइ सिप क्रिएटिभ थिङ्किङ स्किल, चारमा समालोचनात्मक सोचाइ सिप, पाँचमा निर्णय तथा समस्या समाधान सिप। अब यहाँभित्र पर्ने चाहिँ कुन रहेछ त? कुन पर्यो त? पाँचवटा मध्ये रचनात्मक सोचाइ सिप, रचनात्मक सोचाइ सिप पर्यो। अरू छ यहाँ? प्रयोग सिप छ र छैन, सिकाइ सिप छ र छैन हो। रचनात्मक सोचाइ सिप क्रिएटिभ थिङ्किङ स्किल पर्छ। ल, प्रश्न नम्बर 15, परिपक्वताको विशेषता तलको मध्ये कुन हो? यसमा वातावरणीय गुणले प्रत्यक्ष प्रभाव पार्दछ। परिपक्वता सिकाइमा मात्र आधारित हुन्छ। परिपक्वतामा वंशाणुगत गुणले प्रत्यक्ष प्रभाव पार्दछ। परिपक्वता बाल्यावस्थामा मात्र देखा पर्दछ भनिएको छ। परिपक्वताको विशेषता तलको मध्ये कुन हो? कुन होला? कमेन्ट गरौँ त साथीहरू, कुन होला परिपक्वताको विशेषता तलको मध्ये? अब परिपक्वताका विशेषताहरू, परिपक्वतामा वंशाणुगत गुणले प्रत्यक्ष प्रभाव पार्दछ भनेपछि यो चाहिँ पर्यो। कुनले? परिपक्वताले वंशाणुगत गुणमा प्रत्यक्ष प्रभाव पार्दछ विशेषता, हैन? त्यसभन्दा पछि यो मानव विकासको गर्भाधानदेखि हरेक विकासात्मक अवस्थामा देखा पर्दछ है। यो उमेर अनुसार प्राप्त हुने बौद्धिक, शारीरिक, मनोवैज्ञानिक प्रक्रिया हो। यो चाहिँ विशेषताहरू हुन् यसका। ल, स्मरणको ठिक विपरीत कार्यलाई के अरे प्रक्रियालाई के भनिन्छ भनेको छ। सिकाइ, प्रत्याहन, पुनर्सङ्गठन, विस्मरण के भनिन्छ होला? कमेन्ट गरौँ है, के भनिन्छ? स्मरणको ठिक विपरीत प्रक्रियालाई के भनिन्छ भनेको छ। अब विस्मरण के हो त? स्मरणको ठिक विपरीत प्रक्रिया हो। विस्मरण स्मरणको ठिक विपरीत प्रक्रिया हो भनेर हामीले थाहा पाउनु पर्यो है। विस्मरण स्मरणको ठिक विपरीत प्रक्रिया हो। दिमागमा रहेका कुराहरूलाई चेतन मस्तिष्कले आवश्यकता अनुसार प्रयोगमा ल्याउन नसक्नुलाई विस्मरण भनिन्छ। पहिले सिकेको कुरालाई वर्तमान समयमा चेतनामा ल्याउन नसक्ने कार्य नै विस्मरण हो है। ल, प्रश्न नम्बर 17, निर्माणवाद सिकाइ सिद्धान्त अनुसार सिकाइमा सिकारुको भूमिका कस्तो हुनुपर्दछ? निष्क्रिय र ग्रहणकर्ता, शिक्षकमा पूर्ण निर्भर, सक्रिय र अन्तर्क्रियात्मक, सामाजिक परिवेशबाट अलग। कस्तो हुनुपर्छ होला? निर्माणवाद सिकाइ सिद्धान्त अनुसार सिकाइमा सिकारुको भूमिका कस्तो हुनुपर्दछ?
कस्तो हुनुपर्छ होला? अब मान्यताहरू, निर्माणवादका मान्यताहरू के छन् भने सिकाइको प्रमुख आधार सामाजिक परिवेश तथा सामाजिक अन्तर्क्रिया हो भनेको छ मान्यताहरू है। बालकले समाजमा अन्तर्क्रिया गरेर विभिन्न ज्ञान निर्माण गर्दछ। सिकाइमा सिकारुको सक्रिय भूमिका र अन्तर्क्रिया आवश्यक हुन्छ भनेको सक्रिय र अन्तर्क्रिया के रहेछ त? सक्रिय र अन्तर्क्रिया रहेछ है। ल मान्यताहरू। ल प्रश्न नम्बर 18 हेरौँ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। BF Skinner, Ivan P Pavlov, Thorndike, Kohler. को होला त शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका प्रतिपादक? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त सन् 1897मा प्रतिपादन गरेका हुन्। त्यो गर्ने व्यक्ति को हुन् त प्रश्नमै छ हैन। यसलाई सहज क्रियाको सिद्धान्तका नामले पनि चिनिन्छ। यस सिद्धान्तको प्रमुख मान्यता उत्तेजना र प्रतिक्रियाको सहसम्बन्धबाट सिकाइ हुनु हो भने शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त सन् 1997मा कसले त इभान इलिसले प्रतिपादन गरेका हुन्। इभान पी प्याभलभले चाहिँ प्रतिपादन गरेका हुन्। कहिले त? 1897मा है। प्रश्न नम्बर 19 हेरौँ। अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो, यो भनाइ कसको हो? गुलिफोर्ड, वुडवर्थ, क्रोनब्याक, गेट्स। अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो, यो भनाइ कसको हो भनेको छ। कसको होला यो भनाइ? वुडवर्थ। नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया के हो त? सिकाइ हो। वुडवर्थले भनेको कुरा के? वुडवर्थले के भनेका छन् त? नयाँ ज्ञान र नयाँ प्रक्रियाहरू प्राप्त गर्ने प्रक्रिया सिकाइ हो। नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया सिकाइ हो, वुडवर्थको भनाइ छ। गुलिफोर्डको चाहिँ व्यवहारको परिणामबाट व्यवहारमा आउने परिवर्तन सिकाइ भनेका छन् हैन। क्रोनब्याकले के भनेका छन् त? अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तन सिकायो को भन्नेको व्यक्ति को हुन् त? क्रोनब्याक हुन्। हामीले के सोधेको छ? यही कुरा सोधेको छ। त्यसैले को रहेछन्? क्रोनब्याक। क्रोनब्याक हुन् है। ल प्रश्न नम्बर 20 हेरौँ। शिक्षकले खास गरी कमजोर विद्यार्थीमा प्रभावकारी शिक्षण गर्नुपर्दछ भने कसको? Whitehead, Goldway, John Dewey, BB Bhatia भनिएको छ। को होला त? शिक्षकले खास गरी कमजोर विद्यार्थीमा प्रभावकारी शिक्षण गर्नुपर्दछ भने कसको हो? कसको होला यो भनाइ? अब केही विद्वानहरूका धारणाहरू छन् है। बीडी भाटियाले लक्ष्य बिना शिक्षक एक लक्ष्यहीन चालक समान हुन्छ भनेका छन्। लक्ष्य बिना शिक्षक एक लक्ष्यहीन चालक समान हुन्छ र विद्यार्थी बहान बिना जस्तो हुन्छ। बहान बिना जस्तो विद्यार्थी कि लक्ष्य बिना शिक्षक एक लक्ष्यहीन चालक समान हुन्छ र विद्यार्थी बहान बिनाको जस्तो हुन्छ भन्ने व्यक्ति बीडी भाटिया हुन् है। गोलोइले चाहिँ यो व्हाइट हेड भनेको छ सिकारुका प्रत्येक कुराहरू शिक्षकमा भर पर्दछ भनेका छन्। सिकाइका प्रत्येक कुराहरू शिक्षकमा भर पर्दछ। गोलोइले शिक्षकले खास गरी कमजोर विद्यार्थीमा प्रभावकारी शिक्षण गर्नुपर्दछ भनेका छन्। गोलोइले शिक्षकले खास गरी कमजोर विद्यार्थीमा प्रभावकारी शिक्षण गर्नुपर्दछ भनेका छन्। बीडी भाटियाले लक्ष्य बिना शिक्षक एक लक्ष्यहीन चालक समान हुन्छ र विद्यार्थी वाहन बिनाको जस्तो हुन्छ भनेका छन्। ल अर्को प्रश्नमा जाउँ।